जाम्बो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बीआरसी युट्युब च्यानल र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी देश विदेशमा छरिएर रहनुभएका भुटानी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला म गुरु पूर्णिमा विशेष कार्यक्रममा छु। भुटानी शरणार्थी शिविर बेलडाङ्गी अवस्थित गुम्बा ग्राउन्ड छेउमा रहेको यो मन्दिरमा छु र यसको विशेषताबारे र आजको कार्यक्रम विशेषताबारे हामीलाई प्रस्ट्याउँदै हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार, जय श्री सत्यनारायण।
हजुरको शुभ नाम?
म दिल्ली भट्टराई।
र हजुरको संस्थाको नाम र आजको कार्यक्रम विशेषबारे हामीलाई केही जानकारी दिनुहोस् न।
धन्यवाद छ। यो म नेपाल मानव धर्म सेवा समितिसँग आबद्ध छु र यो कार्यक्रम पनि नेपाल मानव धर्म सेवा समिति त्रिवेणी शाखामा हुन लागिरहेको छ। म यो संस्थाको दमक शाखाको प्रचार संयोजक हुँ र आजको कार्यक्रम भनेको गुरु पूर्णिमा, जसलाई व्यास पूर्णिमा पनि भनिन्छ, व्यास जयन्ती पनि भनिन्छ र यसमा गुरुहरूको श्रद्धा गर्ने, गुरुहरूलाई सम्झने, गुरुको स्मरण गर्ने दिन हो। विशेष गरी द्वापर युगमा पराशर ऋषिका पुत्र तथा मत्स्यगन्धाका पुत्र व्यासको जन्म भयो र व्यासले एउटा हिन्दू संस्कारको निम्ति, एउटा हिन्दू वेदान्त वैदिक सनातन परम्पराका निम्ति अत्यन्त ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले वेद वेदाङ्ग महाभारतका रचयिता त हुँदै हुनुहुन्छ उहाँ। वेद वेदाङ्गमा उहाँ पारङ्गत हुनुहुन्थ्यो। विभिन्न उपनिषदहरूसँग पनि उहाँ पारङ्गत रहनुभयो र आफ्ना छोरा सुखदेव मुनि लगायत विभिन्न ऋषिमुनिहरूलाई उहाँले ज्ञानको चर्चा मात्रै गर्नु भएन, कसरी एउटा पारङ्गत रहने यो मनुष्य जीवनमा भन्ने एउटा शिक्षा पनि दिएर जानुभयो र उहाँ एउटा ब्रह्मर्षि ऋषिको रूपमा नै यो संसारमा रहनुभयो र यो हिन्दू वैदिक सनातन परम्पराको निम्ति चाहिँ सर्वश्रेष्ठ गुरु भएको हुनाले नै उहाँकै एउटा सम्झनामा आजको दिन चाहिँ पूजित गरिन्छ, पूजन गरिन्छ र यो व्यास जयन्ती भनेर पनि त्यस कारणले भनिएको र गुरु पूर्णिमाको एउटा अनवरत एउटा पर्वको रूपमा चाहिँ त्यसै समयदेखि चाहिँ यो चल्दै आएको छ।
हजुर, आज विशेष गुरु पूर्णिमाको अवसर पारेर यहाँ के के कार्यक्रमहरू हुन्छन् त?
आज विशेष गरी हामी यो नेपाल मानव धर्म सेवा समिति अन्तर्गत नै यो त्रिवेणी आश्रममा छौँ। आज गुरुको नै एउटा चाहिँ मान सम्मानमा हामी जे जति कार्यक्रमहरू गर्छौँ उहाँकै निम्ति गर्छौँ, किनभने गुरु कृपाबाट मात्रै भवनिधि तर्ने, भवसागर तर्ने भन्ने कुरा हाम्रा दर्शनहरूले पनि, हाम्रो मान्यताहरूले पनि त्यो कुरा स्थापित गरे। त्यस कारणले गुरु नै त्यस्तो एउटा पहिलो व्यक्ति हुनुहुन्छ जसले यस संसारमा यो संसारबाट मुक्ति दिलाउनको निम्ति कोही सफल छ भने केवल गुरुको एउटा कृपाबाट मात्रै सफल हुन सकिन्छ। त्यस कारणले त्यो महान एउटा चाहिँ मन्त्रदान गर्ने, त्यो महान एउटा दिशाबोध गर्ने महान गुरुलाई आज हामी चाहिँ उपासना गर्छौँ, पूजन गर्छौँ, रमाउँछौँ। हाम्रा सत्सङ्ग भजनहरूद्वारा पनि तिनै कुराहरूलाई केन्द्रित गरेर हामी कार्यक्रम गर्छौँ र तिनै कार्यक्रमहरू आजको दिनमा पनि हुने गर्दछ।
सद्गुरुदेव महाराज की, आदि शक्ति जगदम्बा श्री माता जी की। वन्दौ गुरुपद कंज कृपा सिन्धु नर रूप हरि महामोह तम पुंज जासु वचन रवि करणी कर। जासु वचन रवि करणी कर। गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। पर्दछु चरण मनिष दीनमा, लक्ष्मीपति हौ प्रभु तिमी। वन्दना छ लाखौँ तिमीलाई, भक्तिको प्रसाद पाऊँ हामी, भक्तिको प्रसाद पाऊँ हामी। बोलिए श्री सद्गुरुदेव महाराज की जय, आदि शक्ति जगदम्ब श्री महाराज माता जी की जय, जिन संत और महात्माओं की जय, सभी संत महात्माओं की, भक्तवत्सल भगवान की जय। गुरु चरण का बलिहारी रे, प्रभु चरण कमल बलिहारी रे, मेरी मन की दुविधा टारी रे, मेरी मन की दुविधा टारी रे, गुरु चरण कमल बलिहारी रे, प्रभु चरण कमल बलिहारी रे। भवसागर में मेरा पार, भवसागर में मेरा पार, डूब रहा नहीं मिले किनारा, डूब रहा नहीं मिले किनारा, पल में मीरा उबारी रे, गुरु पल में मीरा उबारी रे, गुरु चरण कमल बलिहारी रे, प्रभु चरण कमल बलिहारी रे। काम क्रोध मद लोभ लुटेरे, काम क्रोध मद लोभ लुटेरे, जन्म जन्म के बैरी मेरे, जन्म जन्म के बैरी। भव सब दूर कराया, भव सब दूर कराया, पूर्ण ब्रह्म एक दरसाया, पूर्ण ब्रह्म एक दरसाया, घट घट ज्योति निहारी रे, गुरु घट घट ज्योत कमल बलिहारी रे। सबको दीन उबारी रे, सबको दीन उबारी रे, चरण कमल बलिहारी रे, प्रभु चरण कमल बलिहारी रे। भव सब दूर कराया, भव सब दूर कराया, पूर्ण ब्रह्मा एक दरसाया, पूर्ण ब्रह्मा एक दरसाया, घट घट ज्योति निहारी रे, गुरु घट घट ज्योत निहारी रे, गुरु चरण कमल बलिहारी रे, प्रभु चरण